नेपाली जनता जाग्नै पर्छ है हामी। जाग।
के आजको आन्दोलन कस्तो हुन्छ तपाईँको?
आजको आन्दोलन जस्तो सुकै होस्। लाठी लजाउन थाल्यो, त्यसको हालात देखेर जागौँ जागौँ न नेपाली जनता, कमसेकम नेपाल आमालाई त हेर। अति जर्जर भयो हे नेपाली जनता, यो देशको हालात हेर। अति जर्जर भयो हे नेपाली जनता, यो देशको हालात हेर। जागौँ जागौँ न हे नेपाली जनता, अब त तिम्रै भरमा त छौँ हेर। सबै पाल्टीबाट आऊ, पहिला राष्ट्रलाई जोगाऊ, एक हौ सबै राष्ट्रवादी शक्ति, एकता नै हाम्रो ताकत, अब नफुटौँ है कति। नेपालीमा एउटा उखान छ, कसले पनि घामै जाति, पिटे पनि जन्मदिनी आमा, नेपाल आमा नै जाति। अझै भनौँ म युवा कति, नभनी पनि नहुने, चन्द्र सूर्य राष्ट्रको झन्डा थामौ, कुनै पार्टीको झन्डा होइन, देश बनाउने नै हो भने प्रत्यक्ष निर्वाचनमा आगौँ, देश बनाउने नै हो भने नेपालको लागि नेपाली भएर जागौँ, नेपालको लागि नेपाली भएर जागौँ। धन्यवाद।
बा कहाँदेखि आउनुभएको तपाईँ?
म स्याङ्जा तापाकोट वार्ड नम्बर 9
तपाईँको शुभ नाम? कहिले आउनुभएको यहाँ आन्दोलनमा तपाईँ?
राजा रमाल। म हिजो
उता स्याङ्जादेखि नै आउनुभएको?
हजुर स्याङ्जादेखि।
के आजको आन्दोलन कस्तो हुन्छ तपाईँको?
आजको आन्दोलन जस्तो सुकै होस्, हामी जो यहाँ लिएर हिँडेका छौँ नि, यसमा हामी आज नै भोलि भोलि नै पर्सि पर्सि नि पर्सि एक सफल, दुई सफल, तीन सफल।
मतलब।
देशका 94% ओमकार परिवारलाई फुटालेर धर्मनिरपेक्ष गरेर यो देशका द्रोही राष्ट्रद्रोहीले आज 94% ओमकार परिवारको छातीमा लात हानेर धर्मनिरपेक्ष गर्ने, आज 238 वर्ष शासन गर्नेले जम्मा हामीलाई 4000 रुपियाँ ऋण दिएको थियो भने 33 वर्षको अवधिमा यो गणतन्त्र होइन, यो लुटतन्त्र है। मैले गल्तीसित गणतन्त्र भने गाह्रो नमानिदिनु, यो वास्तवमा यो नाम लुटतन्त्र हो। यसले के गर्यो त भन्दाखेरि हामीलाई जन्मिने बित्तिकै हेर्नुहोस् त, जन्मिने बित्तिकै 1,10,710 रुपियाँको यसले हाम्रो टाउकोमा भार पुर्याइदियो। अनेकौँ तरहको आफ्नो फाइदा मात्रै, आफ्नो गुटको फाइदालाई, आफ्नो पार्टीको फाइदालाई, आफ्नो गुटमा आफ्नो नाता गोता आसे पासे र देशद्रोही, धर्मविरोधी, गद्दार देशद्रोही, यिनको जति नै प्रार्थना गरे कमी नै हुनेछ। तपाईँहरूलाई मुरी मुरी मेरो धन्यवाद छ। यो नेपाल अधिराज्यमा फैलाइदिनुहोस्। 33 वर्षको उपलब्धि यिनीहरूको सिर्फ जान्नुभएको छ, पोखरामा कति खायो, भैरवामा कति खायो, त्यो मैले सबै बताइदिन पर्छ र पोखरामा 10 अर्ब खायो, भैरवाको विमानस्थलमा कति खायो। यसले नागरिक विधेयक लागू गर्ने, देशका नागरिकलाई बाहिर लखेट्ने, बाहिरलाई ल्याएर यहाँ नागरिकता दिने। हेर्नु त यसको करतुती त्यति मात्र नभएर हाम्रो नेपाली जनतालाई सबैलाई बेरोजगार बनाएर विदेश लखेट्ने, त्यसपछि विदेशीहरूलाई यहाँ भित्र्याएर नागरिक विधेयक लागू गरेर उनीहरूलाई नागरिक दिने, नेपाली जनतालाई भोटबाट यिनीहरूले वञ्चित गरे। यी गद्दार, यी भ्रष्टाचारी, यिनले विदेशमा सम्पत्ति बेसकेरी पुर्याएका छन्। यिनीहरूले, यी राष्ट्रघातीले, यिनीहरूले कोही हजारमा छन्, कोही लाखमा छन्, कोही करोडमा छन्, कोही अरबमा छन्, कोही खरबमा छन्। यिनका छोरा नाति पराती खलाती, यिनका गुटबन्दी जति छन् तिनीहरूलाई संरक्षण गर्नको लागि यिनीहरूले यति भ्रष्टाचार गरेका छन्, यति भ्रष्टाचार गरेका छन्। नेपालको लागि 10 वर्षको बजेट यिनले विदेशमा लगेर पुर्याएका छन्। कम्बोडियामा त्यो कति खर्ब गरे, म अलि बिर्से भनिदिनु हजुरले नि, मलाई साथ दिनु, मेरो त घाँटी सुक्यो, किन डराउनुहुन्छ तपाईँ? कम्बोडियामा कति करोड अमेरिकन डलर अरे, ल भनिदिनु त, मेरै मुखबाट सुन्नु चाहनुभयो। 32 करोड नेपाली देशको रुपियाँ कति हुन्छ? यो हाम्रो नेपाली जनताको पैसा हो कि होइन भन्नु, हो कि होइन भन्नु, मुखको मात्रै हिलाउने हो कि होइन भन्नु। मैले भनेपछि तपाईँले भन्नु सक्नुहुन्न। एक गद्दार, ए भोट ब्याङ्क, हामीलाई जातीयतामा फुटाउने, त तामाङ, त लिम्बू, त खम्बु, त शेर्पा, त ब्राह्मण, त छेत्री, त बाहुन भनेर जातीयतामा हामीलाई फुटाएर हामीलाई चाहिने अनेक गुटबन्दीमा हामीलाई फुटाएर हामी ओमकार परिवारलाई एक गद्दार यी देशद्रोही हुन्। मलाई यदि तिमीहरूले कहीँ बसेर लुकेर बसेका छौ भने।
जसलाई म असत्य बोलिरहेको छु भने गोली ठगेर मारिदेऊ, मलाई कुनै प्रभाव छैन। 65-66 वर्षको वर्ष बदली बिहा 66 वर्षको मलाई कुनै डर छैन। यिनले लघुवित्तबाट लुटे, ब्याङ्किङबाट लुटे, सहकारीबाट लुटे, मिटर ब्याजीबाट लुटे। यी गद्दारलाई अझै हजुरहरूले बुझ्नु भएन यी के हुने? यी देशद्रोही, यी नेपाल आमाका कुपुत, यी नेपाल आमामा यी राष्ट्रका भार हुन्। यिनलाई जिउँदो रहन यहाँ अधिकार छैन। यी मरे हामीलाई केही सन्तोष हुन्थ्यो कि यिनीहरूले नेपाली जनताको साह्रै नै खेदो गरे। नेपाली जनता फेरि कति सोझो हेर्नु न, कति सोझो, जे पनि पचाइदिने, 100 रुपियाँ बिक्ने, 200मा पनि बिक्ने, हजार मासु र भातमा ल ल धन्यवाद, मासु र भात भोट केमा भन्दाखेरि मैले त एउटा टी सर्ट बनाएर लाउन मन लागेको छ, मासु र भातमा।
मासु भात बिक्ने।
मिसन 84 देखिया छन् यिनीहरूले, मिसन 84 देखिया छन्, भोट केमा मासु र भातमा। अब हेर्नु, सत्य भन्दैछु, खरो बोल्दैछु, कोही पनि रहन पर्दैन। जे पर्ला पर्ला अब मुख खोलिदिनु राष्ट्रको लागि, राष्ट्रियताको लागि। अब यिनीहरूलाई भोट दिने होइन, यी देशद्रोही गद्दारलाई भोट दिनुभयो भने तपाईँले ठुलो भुल गर्नुहुनेछ, ठुलो भुल गर्नुहुनेछ। यिनीहरूसित तपाईँले हे नेपाली जनता जति लडाइँ फकाई, त्यसै त चुनाव हुन त मुस्किल छ। मिसन 84को सपना देखिया छन्, मिसन 84मा यिनलाई हामीले सफल हुन नदिउँ क्या। होइन, मासु भात पनि खाइदिनु, हजुरले तिरेको कर होइन, हामीले तिरेको कर होइन। 1000 1200 2000 1500 जति दिन्छन्, लाख 2 लाख जो जो दिनको हातमा ल हजुर मसित 3000 भोट छ भने उनीहरूले करोड पनि पाउला। त्यसरी खाइदिनु, लिनु त पैसा कति पाप लाग्दैन। तपाईँले तिरेको कर हो त्यो, तपाईँहरूले तिरेको, मेरा छोराले तिरेको, तपाईँको छोरा कति पनि सुन्नु सुन्नु सुन्नु, एक मिनट, एक मिनट।
अब तपाईँ कति दिन लागि भनेर तयारी मानसिक रूपमा कतिको तयारी गरेर आउनु भएको छ साँझदेखि?
त्यसको लागि तपाईँलाई के भन्छु भने पैसा खाइदिनु, भोट नदिनु। यो गद्दारलाई पैसा खानु है, जति खाइदिनु पाप लाग्दैन। हेर्नु, कसैले पनि पाप डर्न नडराउनु होला, न पाप लाग्छ कि भनेर नडराउनु होला। हामीलाई तिरेको कर हो। 10 वर्षको नेपालको बजेट विदेशमा लगेर थुप्र्याउने यी देशद्रोही गद्दार, हाम्रो होइन, हामीले तिरेको कर होइन। एक वर्षमा एक महिनामा नेपाली जनताका छोराछोरीले विदेशमा गएर 1 खर्ब 72 अर्ब 32 करोड, अब लाखपति नजाम है, रेमिटेन्स यहाँ भित्राउँछन्। यो देश तिनैको, तिनै नेपालीका जनता छोराछोरीले तिरेकोले यो देश चलिरहेछ। अझै देशद्रोहीलाई अझै हामी मासु र भात बिक्नु, मासु र भात त खाइदिनु का मिठै हुन्छ, तर भोट नदिनु। लाख दिए नि खाइदिनु, तपाईँकै पैसा, तपाईँले दिएको पैसा, तपाईँले दिएको कर हो। लाख खाइदिनु, 2 लाख खाइदिनु, कला क्षमता छ भने हजुर पछि त 1000 भोट छन्, 500 भोट छन् भने यिनीहरूलाई 10 लाख खाइदिए पनि तपाईँलाई पाप लाग्दैन क्या। तर भोट नदिनु, त्यो 10 लाख रुपियाँ खाएर भोट दिनु भने पाप लाग्छ नि फेरि। यति कुरा मैले भनिदिएको छु, 10 लाख खान तपाईँलाई पाप छैन, तर भोट दिन पाप छ। हेर्नु, यी गद्दारै हुन्। अब के भनौँ यी गद्दारलाई मैले, अब गद्दारलाई के के छ के के भन्न त, अब त्यो नभनौँ, यताउता बस्नुभयो होला। म त आत्माले नै
तपाईँको यो राजावादीको आन्दोलन र गणतन्त्रवादीको आन्दोलन चाहिँ एकै ठाउँमा गर्नुको कारण चाहिँ तपाईँको नेताहरूले के भन्नुभएको छ तपाईँलाई?
एकै ठाउँमा गर्नुको कारणले अब त तपाईँले भने मलाई के लाग्छ भने प्रत्येक जनताले बुझ्नु भएको छ, हाम्रो लक्ष्यलाई असफल बनाउनको लागि नेपाली जनता एक हुन नपाउन् भनेर राष्ट्रपति
अब यो त सिधै सिधै भिड्ने भन्ने कुरा जस्तो भयो नि होइन? तपाईँको नेतृत्वमा बस्नेले चाहिँ के के निर्देशन दिनुभएको छ तपाईँहरूलाई?
हजुर
उता माथि नेतृत्वमा बस्नेले चाहिँ तपाईँले के भन्नुभएको छ?
हामीले भनिदिँदा हामीले सुझाव दिने यही हो र
किनकि तपाईँहरू भिड्दै गर्नु, हामी पछाडि बसेर हेर्दै गराउनु भन्ने हो।
होइन त्यसो हाम्रो नेता राजेन्द्र लिङ्गदेनले भनिसक्नु भएको छ, हामी अघि आउँछौँ, तपाईँ हामीहरूको पछि लाग्नु। हाम्रो पार्टीमा त्यस्ता राष्ट्रघाती नेता हुँदैनन् क्या, त्यस्ता राष्ट्रघाती नेता हुँदैनन्।
होइन, कार्यक्रम एकै ठाउँमा गर्ने, एकै ठाउँमा कार्यक्रम गर्ने भनेपछि त होइन, अस्ति पहिला चैत्र 15 गते त होइन, फरक फरक ठाउँमा गर्दा त त्यस्तो भएको थियो,
एकै ठाउँमा कार्यक्रम गर्ने त यो त के, यो त नेपाल सरकारको काम हो क्या। पहिला त राजेन्द्र लिङ्गदेनले त्यही ठाउँ टोकेको नि यिनीहरूलाई त्यो ठाउँ टोक्न कहिले भनिएको थियो यी देशद्रोहीलाई? यसलाई हामीले तितर बितर पार्न भनेर हो, हामीलाई सफल हुन नदिन भनेर हो। उहाँहरू यो जुन है उहाँहरू रोकिया थियो अघि, सुन्नुभयो, अघि रोकिया थियो, मसला खुब फेरिया थिए, देखादेख यिनीहरूसित किन हुन्थ्यो?
देखा देखा भयो।
उनीहरू उहाँ कार्यक्रम गरिरहेछ, हामी उतारो निस्किँदै थियौँ। यी गद्दारले के को देखादेख गर्ने?
अब राजावादी र गणतन्त्रवादी दुईटा भेट्दै गर्दा कसको सिङ भाँच्छ? अब
कसको सिकमार्छ त्यो समयले बताउँछ। यी नेपाली जनताले सबैले नेपालको पानी खाएर यत्रो नौजवान हुनुभएको छ। यो नेपाल आमाको धरतीमा जन्मिनु भयो भने यो आमाको रक्षा गर्नुहुन्न भने के उहाँले त्यही राष्ट्रघातीलाई समर्थन गर्नु होला? यो देशप्रेमी होइन नि जनता सबै यहाँ सुन्ने जति सबै जनता देशप्रेमी हुन्, कोही छैन देशद्रोही। कता कति ऊ के अरे उडुस चाहिँ कता कति हुनु होला। उहाँको अब
हामीले क्वेसन सोध्ने बेलामा म राजावादी होइन राष्ट्रवादी भन्ने गर्छ, तपाईँ चाहिँ के वादी हो?
म त राजावादी पनि हो, राष्ट्रवादी पनि हो। ल के भन्नु, दुइटै हो, हिन्दू राष्ट्रवादी पनि हो, राष्ट्रवादी पनि हो।
दुइटै हो।
ल के भन्नुहुन्छ? बस यसको लागि फेरि मैले
तपाईँको मेन रिस उठ्नुको कारण चाहिँ के हो?
मेन रिस उठ्नुको कारण सस्तो लोकप्रियताको लागि यिनीहरूले के गरे त भन्दाखेरि लघुवित्त, सहकारी, मिटर ब्याजी, जहाँ नगरपालिका हुनै पर्दैन, सस्तो लोकप्रियता कर बढाएर खानको लागि, लप्काउनको लागि त्यहाँ उनीहरूले चाहिँ नि सस्तो लोकप्रियता पाउनको लागि त्यो नगरपालिका हुनै नपरेको नगरपालिका गराइदिए, कर बढाइदिए आफ्नो स्वार्थको लागि, कर खानको लागि, जनतालाई थिचो मिचो गरेर जनता लुट्नको लागि। जो होइन पर्खिनु, यो फिल्ड भन्दा यो दमदार हुन्छ, यो सबैले गराइदिनु। किन सर्टकट, किन सर्टकट? हामी बोलिया छौँ, लक्ष्यमा लिएर बोलिया छौँ, सत्य बोलिया छौँ, तितो बोलिया छौँ।
राख्नुहोस् राख्नुहोस्, तपाईँको आफ्नो कुरा प्रश्न राख्नुहोस्, ल भन्नुहोस्।
एउटा कविता भनिदिन्छु म, अब सुन्नु लास्टमा। जाग है जाग नेपाली जनता, जाग्नै पर्छ है हामी, जागेनौ भने अहिले जाग्ने कहिले हो हामी? घर घरबाट जाग है नेपाली जनता, देश सङ्कटमा छ अति नै, देखिरहेकै छौ हे नेपाली जनता, देशको हालात कस्तो छ अहिले, लाज पनि लजाउन थाल्यो यसको हालात देखेर। जागौँ जागौँ न हे नेपाली जनता, कमसेकम यो नेपाल आमालाई त हेर, अति जर्जर भयो हे नेपाली जनता, यो देशको हालात हेर, जागौँ जागौँ न हे नेपाली जनता, अब त तिम्रै भरमा त छौ हेर। सबै पार्टीबाट आऊ, हर पार्टीमा राष्ट्रवादी शक्ति छन्, उहाँहरू खुलेर बोल्न सक्नु भएको छैन। यदि गफको मतदान गर्ने मिसन 84को सपना देखेका छन्, त्यो सफल भयो, त्योसम्म पुग्यो भने यिनीहरूलाई भोट नदिनु होला है, यो तिनवटा गद्दारलाई भोट नदिनु होला। सबै राष्ट्रवादी शक्ति एक हौ, एकता नै हाम्रो ताकत। अब नफुलौँ है कति, नफुटौँ है कति। नेपालीमा एउटा उखान छ, पोले पनि घामै जाति, पिटे पनि जन्म दिने आमा, नेपाल आमा नै जाति। अझै भनौँ म युवा कति, नभनी पनि नहुने। चन्द्र सूर्य राष्ट्रको झन्डा थामौँ, कुनै पार्टीको झन्डा होइन, देश बनाउने नै हो भने प्रत्यक्ष निर्वाचन मागौँ, देश बनाउने नै हो भने नेपालको लागि नेपाली भएर जागौँ। मेरो गला सुक्यो, बोल्न त म सक्छु जति पनि, गीत पनि आउँछ नि, गाइदिन्थेँ, अलिकति पानी गाउन सक्थेँ, तर स्वर मिठो छैन।
गीत पनि गाउनुहुन्छ तपाईँ? उहाँले पानी गीत गाउनु पऱ्यो यहाँनिर।
यहाँ कुनै जनताले मेरो गीतलाई रेकर्डिङ गरेर त्यसको स्वर मागिदिनुहुन्थ्यो नि, राम्रो गला कला भएको उसले,
सकाउनु यहाँ हान्नु पछि।
जसको राम्रो स्वर र लय भएकोले यो गीत गाइदिने भने स्वर म दिन्थेँ। नेपाली जनतालाई यो गीतको मूल्याङ्कन कति गर्थे भन्ने कुरो त्यो गीतले बताउँछ। तर कविताको रूपमा त भने, त्यसैलाई दोहोऱ्याइदिन्छु। अब सक्छु सक्दिनँ, घाँटीले काम गरिरहेन।
अब गीतमा पुगिसक्यो दाजु।
ठोक्ने नि कविता किन नठोक्ने?
कस्तो कविता भन्नु? कस्तो कविता भन्नु? सुन्नु।
अब स्वर, मेरो स्वर सुनेर स्वर सुकिया छ, नहाँसिदिनु है। अनि हाँस्नमा पनि तपाईँलाई केही उ छैन। स्वर सुक्यो। जाग है जाग नेपाली जनता, जाग्नै पर्छ है हामी, जाग्नै पर्छ है हामी। जाग जाग नेपाली जनता, जाग्नै पर्छ है हामी। जागेनौ भनी अहिले जाग्ने कहिले हो हामी, जाग्ने कहिले हो हामी। घर घरबाट जाग नेपाली जनता, देश सङ्कटमा छ अति नै, देखिरहेकै छौ नेपाली जनता, देखिरहेकै छौ नेपाली जनता।
देशको हालत कस्तो छ अहिले, लाज पनि लजाउन थाल्यो। देशको हालत देखेर जागौँ जागौँ नेपाली जनता, नेपाल आमालाई हेर। अति मिठो स्वरमा गाइदिन्थेँ। यतिलाई मलाई अहिले
तपाईँले एउटा गीत गाउनुभयो, बुवाले एउटा गीत गाउनुभयो,
होइन, अहिले पनि मिठो छ।
हजुर
मैले एउटा सानो एउटा कविता लिएर सुन्नुहुन्छ बुवा मेरो?
सुन्ने सुन्ने किन नसुन्ने,
सुन्नुहुन्छ? उदानको रमाइलो वातावरणमा कतै रम्दै थिएँ म, उदानको रमाइलो वातावरणमा कतै रम्दै थिएँ म, कतै कसैको चित्कार सुने, शान्तिको भिख माग्दै एउटा परेवा बाजको पन्जामा छटपटिँदै, बाजको तिखा चुच्चाले अनि नङ्ग्राले परेवाको कोमल प्वाख सोच्दै, त्यो दृश्य हेर्दाखेरि बन्दुकको नालले अनि तलवारको धारले शान्ति खोसे जस्तो, बुद्धले हिटलर मारिए जस्तो भयो।
धन्यवाद।
फेरि भन्छु तपाईँलाई, सुन्नु। उदानको रमाइलो वातावरणमा कतै रम्दै थिएँ म, कतै कसैको चित्कार सुने, शान्तिको भिख माग्दै एउटा परेवा बाजको पन्जामा छटपटिँदै, बाघका तिखा चुच्चाले अनि नङ्ग्राले परेवाको कोमल प्वाख मासु लुच्दै, त्यो दृश्य हेर्दाखेरि बन्दुकको नालले अनि तरवारको धारले शान्ति खोसे जस्तो, हिटलरले बुद्ध मारिए जस्तो, म त एउटा नतमस्तक मानव त्यो दृश्य हेरिरहेँ, डोलाइरहेँ, अनि मनमा नै प्रश्न गरेँ, के शान्ति पनि बलात्कृत हुन्छ?
अति मिठो, अति मिठो।
के शान्ति पनि बलात्कृत हुन्छ? हजुर,
यस्ता राष्ट्रवादी शक्तिहरू युवाहरू अगर देशमा हुन्छन् भने जागै जागै युवा शक्ति जाग्नै पर्छ है हामी।
म पनि बुवा क्यानाडा छोडेर आएको, भिसा लत्याएर 2 महिना भयो, अहिले यहाँ छु।
हस्, धन्यवाद धन्यवाद धन्यवाद। हस् हस् हस्, जय नेपाल।
हजुर, हस्, जय नेपाल।
अब हे नेपाल आमा तिमीलाई संसारकी राम्री बनाउला, हे नेपाल आमा तिमीलाई संसारकी राम्री बनाउला। बलभद्र कुमार भीमसिंह थापा, अमरसिंह थापा, भक्त थापा जन्माइदेऊ, यो देश नेपाल जोगाइदेऊ, यो देश नेपाल जोगाइदेऊ। युवाको शक्ति हौ तिमी, तिमीमा जोस र जागर छ। दक्षिणमा हेर त हिन्दूमा हिन्दुत्व एकताको कति ठुलो सागर छ। हामी हिन्दू हौँ, हामी ओमकार परिवारका हौँ, हामी हिन्दू हौँ। हिन्दू हुनुमा गर्व गरौँ, हिन्दूले हिन्दुत्वलाई जगाउँ, हिन्दूले हिन्दुत्वलाई जगाउँ। त्यही हाम्रो राष्ट्र र राष्ट्रियताको धर्म हो। अब म लाग्यो।
हस्, बिस्तारै लाग्नुहोस् बा।